आयोजक समितिको तर्फबाट हामी स्वागत जनाउँदछौँ। दिनुहोस् भनी म नम्र निवेदन गर्दछु। सोही प्रकारले हाम्रा आयोजक समितिका मुख्य सल्लाहकार श्रीमान विनय घिसिङ, भोजपुरी युवा मञ्चका अध्यक्ष श्रीमान शशाङ्क चौरासिया, हाम्रा 34 नम्बर समष्टिका सभासद श्रीमान विकास राई लगायत सभासद श्रीमान हेमन्त थुरुङ लगायत राष्ट्रिय स्वयंसेवक सङ्गठनका प्रान्त प्रचार प्रसार सचिव श्रीमान समीर घोष, जिल्ला सेवा प्रमुख महेश गुप्त लगायत सम्पूर्णलाई खदा लगाइदिनुहोस् भनी म नम्र निवेदन, खदा अर्पण गरिदिनुहोस् भनी म नम्र निवेदन गर्दछु। र साथै उहाँलाई खदा अर्पण गरिदिनुहोस् भनी म नम्र निवेदन गर्न चाहन्छु हाम्रो दिदीबहिनीहरूलाई। र धेरै धेरै धन्यवाद। यहाँ
तर्फबाट हामी सबैलाई
मङ्गलधाम सेवा ट्रस्ट उहाँलाई खदा अर्पण गरिदिनुहोस् भनी नम्र निवेदन गर्दछौँ।
जय श्री राम अभिवादन जनाउँदै आज हामीले कालेबुङमा भव्य रूपमा रामनवमी महोत्सव पालन गर्यौँ।
साथै आजका हाम्रा विशेष अतिथि श्रीमान रवि प्रधानज्यू, जो कालेबुङ नगरपालिकाका प्रशासक हुनुहुन्छ, उहाँलाई पनि खदा अर्पण गरिदिनुहोस् भनी म नम्र निवेदन गर्दछु।
विशेष गरी कालेबुङको मेलाटारबाट रथयात्रा सात कन्या सात देवीलाई साक्षी राखेर पूजा अर्चना गरेपछि शङ्ख घन्टीको साथमा, शङ्ख घन्टीको कलकल ध्वनिको साथमा पुरा सहर परिक्रमा पश्चात अहिले हामी मेन रोडमा आएर विशेष कार्यक्रम, आध्यात्मिक कार्यक्रम गरिरहेका छौँ।
सोही प्रकारले ब्रह्मकुमारी राजयोग केन्द्रबाट आउनुभएका श्री देवराज प्रधान, हाम्रा आयोजक समितिका मुख्य सल्लाहकार श्रीमान विनय घिसिङ, भोजपुरी युवा मञ्चका अध्यक्ष श्रीमान शशाङ्क चौरासिया, हाम्रा 34 नम्बर समष्टिका सभासद श्रीमान विकास राई लगायत सभासद श्रीमान हेमन्त थुलुङ लगायत राष्ट्रिय स्वयंसेवक सङ्गठनका प्रान्त प्रचार प्रसार सचिव श्रीमान समीर घोष, जिल्ला सेवा प्रमुख महेश गुप्ता लगायत सम्पूर्णलाई खदा लगाइदिनुहोस् भनी म नम्र निवेदन, खदा अर्पण गरिदिनुहोस् भनी म नम्र निवेदन गर्दछु।
त्यसपछि हाम्रो कार्यक्रम श्यामादेवी मन्दिरमा गएर आज समापन हुनेछ र विशेष गरेर आज मानव उत्थान सेवा समिति, सत्य साई सेवा समिति, यसरी नै ब्रह्मकुमारी राजयोग सेवा केन्द्र लगायत विभिन्न सङ्घ संस्थानबाट प्रतिनिधिहरू हाम्रो यो कार्यक्रममा सरिक बनिदिनु भयो। विशेष गरेर मङ्गलधाम सेवा समिति प्रणामी धर्मसभाका प्रतिनिधिहरू हामीसँग उपस्थित हुनुभयो। यसरी नै भोजपुरी समाजको तर्फबाट, मारवाडी युवा मञ्चको तर्फबाट विभिन्न सङ्घ संस्थान, कालेबुङका सङ्घ संस्थान, कालेबुङका जनप्रतिनिधिहरू, नगर प्रशासक, कालेबुङका सभासदहरू, कालेबुङ खण्ड 1, 2, 3 का अध्यक्षहरू सबैको उपस्थितिमा विशेष गरेर धर्मानुरागीहरू, राम भक्तहरू सबैको उपस्थितिमा अत्यन्तै भव्यतापूर्वक आजको कार्यक्रम सफल भयो।
हामी समक्ष कालेबुङका विधायक श्रीमान रुदेन सादा लेप्चा पनि आइपुगिसक्नु भएको छ हाम्रो निम्तो स्वीकारेर र उहाँलाई पनि आसन ग्रहण गरिदिनुहोस् भनी म नम्र निवेदन गर्दछु र साथै उहाँलाई खदा अर्पण गरिदिनुहोस् भनी म नम्र निवेदन गर्न चाहन्छु हाम्रो दिदीबहिनीहरूलाई।
र हामी यही चाहन्छौँ कालेबुङमा यस्तै प्रकारको एकता बनिरहोस्, जसरी भगवान श्रीरामको एउटै उद्देश्य थियो, अखण्ड भारतको परिकल्पना थियो, आदर्श समाज निर्माण गर्ने उहाँको जुन सोच थियो, आदर्श समाज निर्माण गर्न उहाँले जुन प्रकारको आफ्नो जीवन नै पुरा समर्पण गर्नुभयो, यस्तै प्रकारले हामीले पनि कालिम्पोङमा भगवान रामको विचारलाई, आदर्श सोच र विचारलाई आत्मसात गरेर अघि बढाउनुपर्छ र पहाडलाई शान्ति र समृद्धिको दिशातर्फ अग्रसर गराउनुपर्छ भन्ने सोच राखेर आजको कार्यक्रम आयोजना भएको थियो।
र धेरै धेरै धन्यवाद। र कार्यक्रमको अर्को चरणमा र हामीसँग हाम्रा सभासद श्रीमती सिनोर नाम्चु पनि आइपुगिसक्नु भएको छ र उहाँलाई पनि खदा अर्पण गरिदिनुहोस् भन्ने नम्र निवेदन चढाउँछु।
र आज एकदमै सोचेको भन्दा पनि व्यापक सङ्ख्यामा धर्मानुरागीहरूले जुन उपस्थिति दिनुभयो, अत्यन्तै भव्य रूपमा उपस्थिति दिनुभयो, यसको निम्ति हामी आयोजक समितिको तर्फबाट आभार पनि व्यक्त गर्न चाहन्छौँ।
र कार्यक्रमको अर्को चरणमा हामी आज भगवान श्री रामको चरणमा दण्ड।
जय श्रीराम।